यो पालिको ऊ भन्नु त सबैजनाले।
अब एक दिन मात्रै बाँकी छ, भोलि मात्रै बाँकी छ होइन। किनभने परमेश्वरको वेदी भनेको एउटा ख्याल ठट्टा होइन नि त है। त्यो परमेश्वरको लागि तिमीहरूले गरेको नि त, त्यो परमेश्वरले इनाम तिमीहरूलाई दिनुहुन्छ के है। त्यो इनामको लागि चाहिँ आफू पनि रेडी हुनु पर्यो के होइन। अनि त्यसको
जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ आजको यो भिडियोमा। आज चाहिँ तपाईँहरूले देख्नुहुनेछ आजको यस भिडियोमा चाहिँ हाम्रो क्रिस्चियन राजदूत शिविर 2082 सालको लुभुमा भइराखेको टी.ओ.जी अनुग्रह मण्डलीको हाम्रो राजदूत शिविरको केही झलकहरू देख्नुहुनेछ। हामी के के गर्यौँ यो कुराहरू तपाईँ देख्न सक्नुहुनेछ। हेलो, यहाँ चाहिँ हामी रजिस्टर गरिराखेका छौँ बहिनी ज्योति र म मिलेर। अहिले चाहिँ हाम्रो खाजाको टाइम भएको छ, सबैजना खाजामा व्यस्त हुनुहुन्छ। हामी चाहिँ 8 बजीदेखि 4 बजीसम्म यसपटकको क्याम्प चाहिँ घरबाट आउन जाने गरेका छौँ। अनि अब खाजा खाइसकेपछि हलभित्र प्रवेश गर्छौँ र हलभित्र प्रवेश गरिसकेपछि के के गर्छौँ त्यो सबै कुरा तपाईँहरूलाई हामी देखाउने नै छौँ। यसपटक चाहिँ हामीले सोचेको भन्दा धेरैजना उपस्थित हुनुहुन्थ्यो, त्यही भएर हामी खुसी छौँ यो कुरामा र प्रभुलाई धन्यवाद पनि भन्न चाहन्छौँ। यसपालिको 3 दिनको क्याम्प एकदमै आशिषमय रहेको छ। विभिन्न फोटोहरू तपाईँहरूले देख्न सक्नुहुनेछ, फोटोहरूको झलकहरू हामीले के के गऱ्यौँ र यी सबै कुराहरू चाहिँ तपाईँहरूले भिडियोबाट पनि, तपाईँहरूले भिडियो क्लिपबाट पनि देख्न सक्नुहुन्छ। अनि यहाँनिर विभिन्न ग्रुपहरू विभाजन गरेर हामी एक अर्कालाई सिक्ने, सिकाउने, बुझेका कुराहरूलाई प्रस्तुत गर्ने गरेका थियौँ। अनि सबैजना जवानहरू उत्साहित पनि थिए र सबैजनाले आफ्नो आफ्नो तर्फबाट आफूले सिकेको र बुझेको कुराहरू प्रस्तुत गर्नुभएको देख्न सक्छौँ। र तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भनेदेखि मेरो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यी र यस्तै भिडियोहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ। मेरो दिनचर्या र मेरा भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न र तपाईँहरूले लाइक गर्न नबिर्सनुहोला र तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो यो पटकको राजदूत शिविरको झलकहरू हुन्। तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनुहोस् है त, र तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
प्रभु,
अहिले प्र्याक्टिकल सेसनमा सबैजना यहाँ छलफल गर्दैछन् आफ्नो ग्रुपमा, देख्न सक्नुहुन्छ।
पहिलो कुरा आज्ञा पालन गर्ने भने होइन।
स्ट्रेन्थ ग्रुपलाई मैले बोलाउन चाहेँ। येशू ख्रीष्टको नाममा जय मसीह। हामी चाहिँ स्ट्रेन्थ ग्रुपबाट यता आएको छौँ छोटो वर्सिपको इक्जाम्पल दिनलाई। अनि आजको हामी वर्सिप गर्न आँटेको छौँ र हामीहरू चाहिँ 34 अनि 41 नम्बरको कोरस गाउँदै परमेश्वरको स्तुति गर्नेछौँ।
र निहुरौ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको खड्गका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने। आमेन। स्तुति प्रशंसा हाम्रो लागि एउटा इभेन्ट मात्र नभएर, एउटा फेज मात्र नभएर यो एउटा शान्तिपूर्ण सम्बन्ध हो, जहाँ हामीले ख्रिस्टसँग हामी जोडिने समय हो। अब हामी यो ख्रिस्टसँग जोडिँदै हामी खुसी खुसी मनाऊ भन्ने कोरस गाएर हाम्रो स्तुति।
गर्नको लागि हामी कोरस 60 61 गाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ है यस समय।
आमेन। ल क्ल्याप गरिदिनु सबैजनाले। आज हामी चर्च चाहिँ किन आउने रहेछ भनेर यो भर्सले सिकाउँदछ है। सबैजना अन्डरलाइन गर्नुहोस् है, त्यहाँनिर अन्डरलाइन गर्नुहोस् है। तिनीहरू प्रेरितका शिक्षा। आज हामी किन आउँछौँ चर्च? प्रेरितको शिक्षा भनेको के हो? आज हामीलाई पास्टरहरूले, अगुवाहरूले हामीलाई शिक्षा दिनुहुन्छ नि, होइन?
अहिले चाहिँ फेरि पनि हामी अर्को कक्षापछि छलफल गर्ने टाइम आएको छ। सबैजना यहाँनिर छलफल गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। मण्डलीको विषयमा, मण्डली के हो, मण्डली किन आउँछौँ अनि मण्डलीमा हाम्रो उत्तरदायित्व के हो, यो सबै कुराहरूको विषयमा उहाँहरू जे बुझ्नुभयो त्यो कुराको निम्ति एक आपसमा छलफल गरिराख्नु भएको देख्नुहुन्छ।
परमेश्वरको महिमा गर्छौँ। अनि हामीले समग्रमा बुझ्नु पर्दा मण्डली भनेको चाहिँ हामी विश्वासीहरू, ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू नै हौँ।
साँच्चै नै उहाँले सही नै भन्नुभयो। मण्डली भनेको हाम्रो के हो? एउटा पवित्र घर हो, जहाँ चाहिँ हामीले आफ्नो विश्वासलाई पूर्ण विश्वास लिएर चाहिँ हामी प्रभुमा समर्पित भएर हाम्रो आराधना, प्रभुलाई आराधना गर्छौँ।
परमेश्वरमा अघि बढ्यौँ भने
राम्रो उत्तर दिनुभयो उहाँले। मण्डली भनेको हामीले हो, तपाईँ गरी मण्डली बन्न के के चाहिन्छ होला त?
सर्वप्रथम चाहिँ हामीले एक अर्कामा मिलाप हुनु पर्यो, एकता हुनु पर्यो, अनि असल शिक्षा हुनुबाट हामीले जति पनि शिक्षा पाउँछौँ त्यसलाई चाहिँ हामीले आज्ञाकारी भएर हामीले पालन गर्नु पर्यो। अनि हाम्रो मण्डली चाहिँ हाम्रो एउटा भवन मात्रै नभइकन हामीहरू नै हौँ, त्यसैले हामीले आफैलाई कसरी हामीले प्रयोग गर्छौँ त्यसरी नै हामीले प्रयोग गर्नु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, यही नै हो।
हुन्छ।
ग्रुप इगलले चाहिँ यहाँनिर सङ्गतिमा आउँदाखेरि मण्डलीभित्र प्रवेश गर्दा सङ्गतिमा सुरुको प्रार्थनादेखि वचनको अन्तिमसम्म अनुशासित तरिकाले हामी बस्नुपर्छ भन्ने खालका प्रस्तुत देखाउनु भएको छ। उहाँहरूले सुरु सङ्गति एउटा सङ्गतिको डेमो गरेर उहाँहरूले यसरी प्रस्तुत गर्नुभएको हामी पाउँछौँ।
सुरुको प्रार्थना गर्नेछौँ सङ्गतिको लागि। धन्यवाद चढाउँछु परमेश्वर पिता प्रभु, तपाईँहरूले आज हामीलाई यो साप्ताहिक सङ्गतिमा प्रभु पुर्याउनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छु। अब हामी सेवा सङ्गति सुरुवात गर्नेछौँ प्रभु।
यसको शीर्षक छ साँचो उपवास। चर्को गरी कुरा नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले कुरा करा। मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकूबको घरानालाई तिनीहरूका पाप जनाइदे।
अध्याय र पद भन्नुपर्नेछ। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। कुन पुस्तकको कति अध्याय कति पदमा लेखिएको छ? येशूलाई बेचेर किनिएको जमिनलाई के नाम दिइयो? गलत।
यो प्रश्न जान्छ इगल ग्रुपलाई।
इगल ग्रुपलाई।
पास बोल्नु।
गलत।
गलत। यो प्रश्न जान्छ होइन, एक अध्याय, एउटै मात्रै अध्याय छ। ल अब लास्ट है, लास्ट सबैले ठुलो स्वरले सुन्दर ताली बजाइदिनुहोस्। अनुशासनद्वारा पछि साथीहरूलाई सुसमाचार सुनाउन सकिन्छ, हेर्न सक्छौँ। त्यसगरी चाहिँ स्टुडेन्ट ग्रुपले के गरेको छ, I will spread gospel by telling people. हो,
विषयमा नि अर्को भनेको धोकामा पर्नु हुँदैन, परमेश्वरको ठट्टा गर्नु हुँदैन। अर्को भनेको तिमी पनि विश्वास गर भन्नुपर्छ।
रोगीहरूलाई निको पार्नुहुन्छ। अनि ख्रीष्टमा साथीहरूलाई बोलाएर उ गर्न सकिन्छ अनि येशूको कार्यको वर्णन गरेर उनीहरूलाई।
ऊ भन्यो भने तपाईँले उत्पत्ति भन्नुपर्छ, जसले पहिला भन्नुहुन्छ त्यसले चक्लेट पाउनुहुनेछ है। ल ज त त
फ न न ए।
Bless the Lord, oh my soul, oh my soul, worship His holy name. Sing like never before, oh my soul, I worship Your holy name.
उजिया राजाले घन्टौँसम्म, कति दिनसम्म परमेश्वरको महिमाहरू गरिराख्नु भयो। त्यो नै पवित्र आत्माको भरिपूर्णको चिन्ह हो प्रियहरू। परमेश्वरको महिमा यस ठाउँमा छ भन्ने चिन्ह हो प्रियहरू। तपाईँ हाम्रो बिचमा उपस्थित हुनुहुन्छ भन्ने चिन्ह हो प्रियहरू त्यो। हालेलुया। कोही पनि आँखाहरू नखोल्नुहोस् तपाईँ।
जय मसीह। ल यो पालिको ऊ भन्नु त सबैजनाले। खै रेडी, 1 2 3 गो। आमेन।
ओके, हाम्रो यो 3 दिनको क्याम्प चाहिँ समापन भइसकेको छ र होला अन्तिममा चाहिँ हामी चिया खाजा खाएर हामी छुट्टिन्छौँ। कतिजना चाहिँ हतार भएर गइसक्नु भएको छ, हतार गर्दै हुनुहुन्छ होइन। अनि तपाईँलाई कस्तो लाग्यो आजको भिडियो हाम्रो क्याम्पभरिको? हामीले कति सेसनको वचनहरू चाहिँ हामी क्लिप लिनु पाएनौँ, त्यही हुनाले गर्दाखेरि मैले राखेको छैन। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
जय मसीह, बाई बाई, फेरि अर्को साल भेटौँला। ए क्रिसमसमा, यस, अँ हो, ल ल, बाई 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 बाई, राम्रोसँग लानु होला, बाई बाई, नरुई जानु होला, हाँसी हाँसी, 2 महिनापछि भेटौँला। ए फोटो खिच्ने अरे।